बोकै मात्रै बोकै मात्रै हैन, सबै बोका। ल यहाँनिर चाहिँ ठुलो बोका छ, सेतो एक रङ है, यसलाई चाहिँ हेर्दै डर मर्दछ है।
सकेका छौँ। यो हाम्रो 79औं कुलपूजा हो यहाँ सम्पन्न भएको। यो संस्था चाहिँ पूजा गर्ने मात्र नभएर विभिन्न सामाजिक सामुदायिक सहयोगमा।
सहित भएका गणेशजीको, पार्वतीले सहित भएका शङ्कर भगवानको।
सेवा हुवा दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 3 को भुल्के गाउँमा छु आज चाहिँ। अनि आज चाहिँ म यहाँ हाम्रो ढकाल दाजु कुमार ढकालको घरमा यो भुल्के गाउँमा छु। अनि आज चाहिँ यहाँ भुल्केको देवाली भट्टराई हरूको चाहिँ कुल देवता भुल्के देवाली, अनि त्यसको लागि चाहिँ म रमित हेर्न आइपुगेको छु। अनि यहाँबाट चाहिँ अब हामी जान लागेको छौँ। अरू चाहिँ अगाडि बोकाहरू तान्दै गइसक्नु भएको छ। हिजै म आइसकेको, यो अघिल्लो भिडियोमा हेरिसक्नु भयो होला, छैन भने यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो पनि हेर्न नभुल्नु होला। अनि अब चाहिँ हामी तल भुल्के देवालीसम्म जाँदैछौँ। बोकाहरू तान्दैछन्। आज बोका धेरै काटिने छन्। अनि भुल्केको म अवलोकन पनि गराउनेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अब यहाँनिर चाहिँ बोकाहरू तान्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको कालो?
मेरो अर्को छ, यो अर्कैको।
ए
कुकुर बोलाओ है भाइ, यो कुकुर बोलाओ। जा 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 जा, यो जुत्ताको कुकुर म पाल्दै।
किन हौ?
सिमपानीबाट गीताहरू ल्याएको अरे भान्जाले।
ए अनि यो चाहिँ सबै तपाईँहरूको?
यो चाहिँ हाम्रै हो सबै बाख्रा, यो छोरीको बोको।
ए अहिले लाने एकछिनमा कि पर्साइसकेको?
अहिले अहिले अरे पर्सिसक्यो,
ए त्यसो भए त यो चाहिँ पर्साउनु लाने होइन अरू?
हिजै पर्छ।
ए ल मसिनो सेतो, यो पनि एक रङ्गे नै रहेछ
एक रङ्गे नि हो, यो पनि उँधै झार्ने बोको हो।
यिनीहरू। ए ए
ममिताको साथी आएको छ उताबाट नि।
ए यिनीहरू पनि राम्रो राम्रो जन्मेछन् पाठा। कहिले हिजो बिहा कि यो त?
होइन, यो चाहिँ हो हिजो बिहाको।
ए बिहा, ए रोशनले बिहा भन्दै थियो र नि हिजो बाख्रा, त्यही पो रहेछ।
यो धुर्बेकडा ल्याएको बाख्रो पोहोर।
ल ए ल झऱ्यौँ हामी उता।
धुर्बेकडा ल्याएको यो पोहोर। ल बाबा ल ल।
ल म उँधो झरेँ है त। यो चाहिँ हाम्रो देवाली कुलपूजाको लागि चाहिँ बोकाहरू टन्न ल्याइसक्नु भएको छ। अनि तलतिर अझै तलतिर झर्दैछौँ अझै तल। ओहो भिरै भिर हिँडाइदिएको भाइ। ल है झरौँ है त। माथि आउनुपर्ने थिएछ, मूलबाटै मूलबाटै। ल बोकाकै मात्रै बजार छन् आज। ल यहाँनिर चाहिँ बोकाको बजार यसपालि यो बोका चाहिँ बलिभोग दिनको लागि हामीले तयार पारिरहेका छौँ होइन। यो चाहिँ यसपालि भट्टराईहरूको चाहिँ कुलदेवता कुलपूजा हो चाहिँ। अनि यहाँ भुल्केमा चाहिँ रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 3 को भुल्के गाउँमा चाहिँ यहाँ मन्दिर देवाली गरिँदैछ। अनि सबै बोकाहरू आफ्नो भाकल पुरा गर्नलाई चाहिँ ल्याइरहनु भएको छ। धेरै ठाउँबाट धेरै छन् बोकाहरू। बोकाकै बजार, मान्छेभन्दा बढी बोका। यो सबै बलि दिने बोकाहरू हुन्। ल यतातिर चाहिँ बोकालाई पर्छाउने कार्यक्रम भइरहेको छ।
काट्ने बेला भएर अनि भर्खर लिएर जानुभएको अहिले? काट्ने बेला भएर अहिले लिएर जानुभएको? यहाँ माथि लिएर आउनु न, यहाँ माथि। अहिले त गरिसकेको त भेटीघारी। यहाँ अलिकति माथि देउरालीदेखि अलिकति माथि, देउरालीदेखि अलिकति माथि यहाँ खोल्सानिर एउटा कोठा छ नि, त्यहाँ आउनु। यहाँनिर आउनु न, यहाँ खुल्ला छ नि त यहाँ।
अनि यहाँनिर चाहिँ बोकाहरू टन्न ल्याइसक्नु भएको छ होइन, वरपर माथिबाट तलसम्म यता पुरै यहाँ भट्टराईहरूको कुलदेवता देवाली पूजामा चाहिँ आज बलिभोग चढाएर बोकाको मनोकाङ्क्षा पुरा गरिँदैछ। अनि मन्दिर चाहिँ पारिपट्टि छ। अनि यता उदो खाने बस्ने होटलहरू पुरै। अनि यो पल्लोपट्टि चाहिँ वडा कार्यालय, यो भुल्केको वडा कार्यालय पनि बसेको छ। अनि पार्किङ यता छ माथिल्लो साइडपट्टि गाडीको पार्किङ। अनि यो सिधै मन्दिरदेखि पारिपट्टि पनि पार्किङ, बसहरूको पार्किङ राखिएको छ यस ठाउँमा चाहिँ। अनि यो बाँसघारीभरि सबै बोका राखिएको छ, यता डाँडैभरि खेतभरि। अनि यो पारिपट्टि मन्दिरतर्फपट्टि म लाग्दैछु है त। ल यहाँनिर चाहिँ बोकै मात्रै छ, सबै बोकै मात्रै वरिपरि देख्न सक्छौँ होइन, बोकै मात्रै छन् यहाँनिर। आजको सबै एक रङ्गे बोका मात्रै, कि कालो कि सेतोबाट
भेटी समर्पण गर्नुभयो। उहाँको मनोकाङ्क्षा हाम्रा कुलपूजाले कुल देवताले पुरा गरिदिउन् भन्ने कामना गर्दै सम्मान ग्रहण गर्नका लागि मञ्चको अग्रभागमा उपस्थित भइदिनु हुनका लागि मोहन कुमार बानिया रामप्रसाद राई गाउँपालिका 3 भुल्केलाई आमन्त्रण गर्दछु।
छ।
मोहन कुमार बानिया।
माथितिर चाहिँ बोका पर्साउने कार्यक्रम भइ नै रहेको छ, अझै पनि बोकाहरू आउने कार्य जारी नै छ। यतातिर हिजैतिर ल्याइसकिएको बोकाहरू यहाँनिर चाहिँ लिङ्ग थापिएर चाहिँ देवीथान र पूजा गर्ने ठाउँ रहेको छ। यहाँ घुम्दै हुनुहुन्छ उहाँहरू, बत्ती धुपबत्ती गर्दै बाल्दै।
यहीँ बाल्नु न, यहाँ लाइटर होला, माग्नु न ल। अनि माथि आउनु, कहीँ बालेर अनि घुमाउनु।
यहाँनिर चाहिँ भिडभाड छ, एकदम भिडभाड छ, बोकै मात्रै बोकै मात्रै होइन, सबै बोका, पुरा बोकाको बजार। आजको अन्तिम दिन बोकाहरूको चाहिँ। यसले हान्ने रहेछ है। तपाईँको हो? ए कहाँबाट ल्याउनु भएको? ए दाजुभाइको। हजुर हजुर।
यसै गरी यस भट्टराईका कुल देवताप्रति असीम श्रद्धा राखी भेटी समर्पण गर्नुहुने विजय तिमल सेना साबिक रामप्रसाद राई गाउँपालिका 3 हाल विराटनगर 3 बसोबास गर्नुहुने विजय तिमल सेनाले रु 2505 भेटी समर्पण गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहण गर्नका लागि मञ्चको अग्रभागमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विजय तिमल सेना विराटनगर
यहाँनिर चाहिँ धुप बाती बाल्ने ठाउँ, यहाँनिर मन्दिरभित्र चाहिँ।
माथि खोल्नु न। जान बोक्को खोइ हाम्रो
ल यहाँनिर चाहिँ ठुलो बोका छ, सेतो एक रङ है, यसलाई चाहिँ हेर्दै डर मर्दछ है।
भुल्के भट्टराई कुलवंश प्रतिष्ठानद्वारा आयोजित 79औं कुलपूजा समारोहमा भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय पदाधिकारीज्यूहरू र यसको व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो भट्टराई कुलवंश प्रतिष्ठान र कुल मन्दिरलाई आस्थाको धरोहर मानी उपस्थित हुनुभएका सम्पूर्ण यस इलाका र छिमेकी जिल्लाबाट आउनुभएका सबै महानुभावहरू, भक्तजनहरूलाई भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय कार्यालयको तर्फबाट र म व्यक्तिगत रूपमा म केन्द्रीय उपाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु, हार्दिक नमन गर्दछु। र यसै गरी हाम्रा कुलदेवताहरूले, कुलदेवीहरूले सबै उपस्थित जनहरू लगायत यस जिल्ला र छिमेकी जिल्लाहरूमा र संसारभरि छरिएर रहेका भक्तजनहरूको मनोकांक्षा पुरा गरिदिन हुनका लागि भगवान आदिमष्ट बाह्रमण्डली मष्टमण्डलिनी सुन्दरी झाँक्री र गुरुपिण्डवासिनी मातासँग धेरै धेरै नमन गर्दछु।
यो भुल्के भट्टराई कुलवंश प्रतिष्ठान चाहिँ विधिवत नेपाल सरकारमा विक्रम सम्वत 2051 सालमा विधिवत दर्ता भएर सञ्चालन भइरहेको संस्था हो। यो संस्थागत रूपमा 51 सालदेखि भए पनि देवाली गर्ने परम्परा चाहिँ यो 79औँ कुलपूजा हो भुल्केमा र हाम्रो प्रत्येक 3-3 वर्षमा चाहिँ यो कुलपूजा हुने गर्छ र संस्थागत रूपमा स्थापना भएको यो संस्थाले सम्पन्न गर्ने कुलपूजा चाहिँ भट्टराई बन्धुबान्धवको मात्र नभएर यो समुदायको साझा कुलपूजाका रूपमा यसलाई विश्वास गरेर यहाँको समुदायहरूले भाकल गरेर कुलप्रति आस्था राखेर भाकल गरेर बलि चढाउने चलन छ। बलिका साथसाथै भाकल गर्ने श्रद्धालु महानुभावहरूले चाहिँ फुल प्रसाद भेटी ल्याएर पनि चढाउने र आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास गरिएको छ यो कुलपूजामा। र यस पटक पनि हामीले लगभग सम्पन्न गरिसकेका छौँ। यो हाम्रो 79औँ कुलपूजा हो यहाँ सम्पन्न भएको। र यस संस्थाले चाहिँ विभिन्न सामाजिक कार्यहरूमा पनि यसरी विभिन्न भेटी स्वरूप सङ्कलन भएको रकमबाट संस्थाको आफ्नै भौतिक पूर्वाधार निर्माण लगायत अन्य सामुदायिक सामाजिक कामहरू पनि गरेको छ, जसमा पञ्चकन्या मावि भुल्केलाई चाहिँ विद्यालय सञ्चालन गर्नका लागि जग्गा खरिद गर्न लगायत अन्य भौतिक पूर्वाधारमा सहयोग गरेको छ भने यस संस्थाले चाहिँ भुल्के डाँडाखर्क ओख्रे हुँदै चाहिँ कृषि सडक ट्र्याक खोल्ने काम पनि सम्पन्न गरेको छ भने यसै वर्ष संस्थागत लगानीमा यो भौतिक पूर्वाधार पूजा स्थलको भौतिक पूर्वाधारको निर्माण पनि गरेको छ र यो पूर्वाधार निर्माणमा चाहिँ रामप्रसाद राई गाउँपालिकाले पनि बजेट विनियोजन गरेर केही सहयोग गरेको छ। यसरी यो संस्था चाहिँ पूजा गर्ने मात्र नभएर विभिन्न सामाजिक सामुदायिक सहयोगमा पनि रहेको कुरा यहाँ नम्र निवेदन गर्न चाहन्छु। र यो 79औँ कुलपूजा सम्पन्न गर्नका लागि यस समितिका पदाधिकारीहरू, यहाँको समुदाय र रामप्रसाद राई गाउँपालिका यो भौतिक पूर्वाधार निर्माण गर्नका लागि सहयोग गर्नुहुने रामप्रसाद राई गाउँपालिका परिवारप्रति पनि म आभार व्यक्त गर्दछु। र यो पूजा सम्पन्न गराउन समिति लगायत यहाँको समुदायको पनि अहम सहयोग रहेको छ र यो सहयोगप्रति संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
यहाँबाट चाहिँ वो प्रवेश गर्ने ठाउँ हो, तर अघि म चाहिँ माथिल्लोपट्टिबाट आएको, उँभोबाट झर्दाखेरि माथिल्लोपट्टि पुरै खुल्ला खाली छ, त्यही भएर उँभो बाटोमा झरेको। यताबाट चाहिँ प्रवेशद्वार चाहिँ यहाँबाट रहेको छ हाम्रो भुल्के मन्दिरको कुल देवाली पूजाको चाहिँ यहाँनिर प्रवेशद्वार। म यहाँबाट फेरि अब माथि मन्दिरतर्फ नै प्रवेश गर्दैछु। माथि चाहिँ बलि भोग बोका काटेर दिन थालिसक्नु भएको छ। ल यहाँभित्र चाहिँ भोग दिने ठाउँ छ। भित्र चाहिँ मैले भोग दिनको लागि चाहिँ मैले भिडियो गरिनँ। भित्र चाहिँ अब अलिक भित्र समस्या हुन्छ भिडियो गरेपछि।
भिडियो लिमिटेड डाटा आउने हुनाले मैले भित्र चाहिँ भिडियो गरिनँ है त।
राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रङ्गनाथ भट्टराई पुजारी,
यता पञ्चे बाजा बजा योरी रमाइलो गरिरहनु भएको छ भने
रङ्गनाथ भट्टराई पुजारी, वेदनाथ भट्टराई, शम्भु प्रसाद भट्टराई धामी बाह्र मण्डली, गोविन्द भट्टराई धामी आदिमस्त, रङ्गनाथ भट्टराई पुजारी, वेदनाथ भट्टराई पुजारी, शम्भु प्रसाद भट्टराई धामी बाह्र मण्डली, गोविन्द भट्टराई धामी आदिमस्त, तेर्छाधारे कैलाशपति भट्टराई खरिचुङ, देवी प्रसाद भट्टराई, धर्मप्रसाद भट्टराई पिरौटा, पुस्तकराज भट्टराई पिरौटा, खगेश्वर भट्टराई पिरौटा। यहाँ कृपया लाइन व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। रोल क्रम अनुसारको भट्टराई बन्धुहरूको बलि पूजा सुरु भइसकेको हुनाले कृपया यो लाइन व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब रोल क्रम अनुसार कान्छा बाजे तर्फबाट बलि पूजा सुरु हुन गइरहेको छ।
माथिल्लोपट्टि भिडभाड एकदम बढिरहेछ यति बेला चाहिँ बोका काट्न थालिसकेको पछि चाहिँ।
पेलासपति भट्टराई, पेलासपति भट्टराई भरी, कान्छा बाजे पेलासपति भट्टराई, देवी प्रसाद भट्टराई, धर्मप्रसाद भट्टराई, पुस्तकराज भट्टराई, खगेश्वर भट्टराई।
देव देव सर्वं मम देव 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 सर्वं मम देव देव। एक बार बोलो रिद्धि सिद्धिले सहित भएका गणेशजीको, पार्वतीले सहित भएका शङ्कर भगवानको, लक्ष्मीले सहित भएका विष्णु भगवानको, सावित्रीले सहित भएका ब्रह्माजीको, चारौँ धामको, चारौँ वेदको, आराध्य देव पशुपतिनाथको, भोजपुर सिद्धकाली माताको, हरिहरेश्वर शिवलिङ्गको, गोलमा राजा गोलमा रानीको, नाग छाँगा नाग नगिनीको, छिन्ताङ देवीको, ग्रामादि पञ्चकन्या देवीको, ग्रामादि बालकन्या देवीको, गुप्तेश्वर महादेवको, भुल्केश्वर शिवालयको, वशिष्ठ गोत्रका कुलदेवताहरूको, वशिष्ठ गोत्रका थानी देवताहरूको, ग्रामादि देवी देवताहरूको, गौ माताको, भूमाताको, नेपाल जननीको, छागबली महोत्सवको आजको आनन्दको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो।
अब चाहिँ यहाँनिर यताबाट चाहिँ यो बोकाहरूलाई काट्ने कार्यक्रम भइसकेको छ। यो चाहिँ अब यता तल्लो साइडपट्टि लगेर चाहिँ यता पल्लो यताबाट
त्यसै गरी हाम्रो भुल्के भट्टराई कुलपूजालाई असीम माया र आस्थाका साथ दिक्तेल 1 निवासी अर्जुन कुमार राउतले रु 4005 भेटी स्वरूप सहयोग गर्नुभएको छ। उहाँको सबै मनोकाङ्क्षा पुरा गर्छन् भन्ने हामी भट्टराई कुलवंश प्रतिष्ठान होइन आभार व्यक्त गर्दछ। उहाँलाई धेरै धेरै धन्यवाद।
अझै भिडभाड बढिरहेको छ। यहाँनिर चाहिँ थुप्रो बोकाहरू ल्याइरहनु भएको नै छ। अझै अझै टन्नै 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 वरिपरि खेतभरि आइसकेको छ यति बेला। माथि बाँसझारीभित्र समेत तलदेखिको यता बोकाको बजार आज यता हुँदै बोकै बोका मात्रै अघि बिहानभन्दा आज धेरै बढिसकेको छ अहिले। यहाँनिर चाहिँ लुक काटेर ल्याइसकेको छन् अनि यो चाहिँ भोग दिइसकेर प्याक गर्दैछन्। अनि अरू टन्नै छन् यताउति काट्नलाई बाँकी नै, काट्दै काट्दै आफ्नो आफ्नोतिर लाँदै हुनुहुन्छ। अनि यो चाहिँ यता अब साइडतिर लगाइसक्नु भएको छ। प्राय उहाँ भट्टराई वंशभित्रको चाहिँ काटिसक्नु हुँदैछ। अनि त्यस पछाडि भाकालेहरू बाँकी रहेको छ। अनि यता हुँदी पर्छाउन पनि कतिपय बाँकी छ भन्दै हुनुहुन्छ बाहिरबाट। उहाँहरू पर्छाउन पनि बाहिर आउँदै हुनुहुन्छ ल, कता कता पर्छाउँदै हुनुहुन्छ। यो हाम्रो अलिक टाढा टाढाबाट आउने भएकोले गर्दाखेरि चाहिँ ढिलो पनि हुन सक्ने पर्छाउनलाई, त्यही भएर न हिजोदेखि अस्तिको दिनदेखि पर्छाउन थालिसक्नु भएको रहेछ। अगाडि अगाडिदेखि नै पर्छाउन थाल्ने अनि आज भोग दिने बेलासम्म पनि पर्छाउने रहेछन्। उहाँ तल पालो पर्खिन लाइन बसेर बोका ल्याउनु भन्दै हुनुहुन्छ उहाँ भाकालेहरू अन्य अन्यहरूलाई। यता हुँदैको यो पर्चाइसकेको छ। यसको पालो लगभग बेलुका नै बज्छ होला, 2-3 बज्छ होला, 3-4 नै बज्छ होला। यहाँ बोकाहरू गतिलो गतिलो छन्, ठुल्ठुलो, सेतो र कालो एक रङ्गे बोकाले मात्रै यहाँ चाहिँ पूजा लाग्ने गर्दछ। कि सेतो कि कालो बोकाले मात्रै यहाँनिर चाहिँ पूजा हुने हुँदा अरू अरू रङको बोकाहरू नै छैनन्, पुरै सेतो वा कालो छ। हामी भुल्केमा छौँ, भरतपुर जिल्लाको चाहिँ रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 3 भुल्के भट्टराईहरूको चाहिँ कुल पूजामा छौँ, देवाली पूजा।
पुरै बोकाको लाइन छ, बोकाभित्र छिराउने कार्यक्रम हुँदैछ। यहाँभित्र चाहिँ बोका लगेर चाहिँ तल बलि दिने ठाउँ मन्दिर। एकदम ठुलो ठुलो भिड भइरहेछ है, भिडभाड छ। बोकाहरू बाहिरै माथि राखिएको छ भने यता पाखैभरि पनि देख्न सक्छौँ सुतिरहेको।
आदरणीय भक्तजनहरू, तपाईँहरूको बलि पूजाको काम धमाधम भइरहेको छ। एकछिन धैर्य गरेर लाइनमा बसेर भित्र बलि पूजा भएको ठाउँमा आफ्नो बोका डोर्याएर ल्याउनु हुन यस कुलवंश परिवार तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछ। त्यसै गरी सेतो मेडो तपाईँहरू कसको एउटा भित्र हाम्रो यहाँ मण्डपमा रहेको हुँदा तपाईँहरू कसको हो आफ्नो सब प्रमाणसहित यहाँभित्र आएर आफ्नो बोको हो होइन हेरेर आफ्नो हो भने आफ्नो सब प्रमाणसहित लिएर जानु हुन यस कुलवंश परिवार तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछ।
अब यता झन् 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 बोका बलि दिनको लागि भिडभाड बढिरहेको छ। वरपरबाट पनि आइरहेकै छन्। मासतिर नि त्यति नै छन् बोकाहरू। यता मासतिर यता सरेको सरेकै छ अगाडि बोकाको भिडभाड यहाँ अगाडि बढिरहेको छ। यति बेला बोका बलि भोग दिनलाई यतातिरकोले पालो पर्खिरहनु भएको छ। तलतिर लाइन बसिरहनु भएको छ। यति बेला एकदम बाक्लो बाक्लो भिड हुँदैछन्। जब बोका काट्न थाल्यो झन् भिडभाड अगाडि बढिरहेका छन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, भुल्के कुलवंश प्रतिष्ठानद्वारा आमन्त्रण गरिएका विशिष्ट व्यक्तित्वहरू गाउँपालिकाका अध्यक्ष श्री धनबहादुर राई, उपाध्यक्ष श्री वीरेन्द्र राईज्यू, सबै वडाका अध्यक्षज्यूहरू, जिल्ला प्रहरी
ल यतातिर
प्रमुख जिल्ला अधिकारी
अझै बोका पर्छिने कार्यक्रम भइरहेको छ।
मण्डपको अगाडिपट्टि आएर बलि पूजाको अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँनिर बोका
धन्यवाद। आदरणीय भक्तजनहरू, जो हामीले तपाईँहरूको भेटी सेवा प्रदान गरिएको रकमबाट हामीले यो कुलवंश परिवारले यो रेलिङहरू निर्माण गरेको छ। त्यसको लागि तपाईँहरूले यस रेलिङमा पैसा राखेर अथवा रेलिङमा
उतापट्टिबाट चाहिँ लाइन लागेर उँधो छिराउँदै काट्दै तल्लोपट्टि फ्याँक्छ। अब म काट्ने फ्याँक्नेपट्टि म जान्छु, जान त अघि पनि गएको छु, अब फेरि पनि तल्लोपट्टि नै म जाँदैछु है त। यतातिर ल्याइसक्नु भएको छ काटेर चाहिँ, यिनीहरू काट्न लाँदै। यतातिर पुरै काटेर लडाइराख्नु भएको छ, बोक्दै हुनुहुन्छ सबैले, बोका पार्दै बोक्दै माथिल्लोपट्टिबाट काट्दै फ्याँक्दै तल्लोपट्टि चाहिँ। अनि पारिपट्टि खाजा खाने ठाउँहरू पारिपट्टि चाहिँ होटलहरू बनिरहेका छन्। अनि रोडको साइडमा तल माथिबाट अनि यता पारिपट्टि माथितिर समेत बोकरा चाहिँ पाखाभरि छ, माथि छन्, उँभो बाँसघारतिरबाट पनि झारेको झारेकै नै छन्। एकदम धेरैभन्दा धेरै बोका काटिरहेको छ होइन आज चाहिँ।
भुवन सुवेदी, तपाईँले मेनुका तिनजनाको बोकाको टोकन।
ल अब चाहिँ भनेको लगभग लगभग अन्तिम अन्तिम हुन थालिसकेको छ, पातलिन थालिसकेको छ निकै, लगभग थोरै थोरै छ। अब त्यहाँ माथितिर कम कम आउनु थालिसकेको छ, सबै खुल्ला हुन थालिसकेको छ यति बेला चाहिँ यहाँनिर। अब चाहिँ अन्तिम अन्तिम हुने भएकोले निकै खुल्ला भइसकेको छ, सबै टाढा टाढाकोहरू गइसक्नु भएको छ। अब नजिक नजिकतिरको बाँकी रहेको छ।
अघिभन्दा धेरै कम भइसकेको छ। अब एक दुईवटा सेतो खालको बोकाहरू यो ठुल्ठुलो। हट, यिनीहरू त जक्खु जक्खु रहेछ नि त। लगभग लगभग अब सकिँदैछ। सबै बोका बाँधिएको थियो, अब खाली भइसकेका छन् यो ठाउँमा। तलतिर अलिअलि रहेछ। ल यहाँ छ थोरै बोकाहरू अझै बाँकी। लगभग लगभग माथितिरको सकिँदै अब यताको पालो निस्किने। ल अब चाहिँ यता रोडतिर भिडभाड बढ्न थालिसकेको छ, किनभनेदेखि अब माथि बलिको बोकाहरू चढाइसकेर काटिसकेर चाहिँ अब घरतर्फ लाग्ने भएको हुनाले यता चाहिँ गाडीहरू ट्र्याक्टरमा सबै भिडभाड, बोका लाने ल्याउने काटिसकेको हुनाले गर्दा चाहिँ अलिक भिडभाड बढिरहेछ बाटोमा। अब यता हुँदै अब भिडभाड छ, यता चहलपहल बढी भएको छ। माथिको व्यक्तिहरू मान्छेहरू सबैजना यता झरिसक्नु भएको छ। बलि चढाइवरी चाहिँ बोका काटिवरी सबैजना बजार भर्नलाई खाजा नास्ता गर्न झरिसक्नु भएको छ यति बेला चाहिँ। ल अब चाहिँ भनेको माथिबाट सबै झर्नै सक्नुभयो जस्तो छ। अब चाहिँ यता तल एकदम बढी भिडभाड भइरहेछ। माथिबाट चाहिँ अब बजार, अब यता तल्लो भेग अब खाजा खाने ठाउँतिर एकदम बढी बजारको भिडभाड, मानिसको भिडभाड भइरहेको छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ल यहाँनिर चाहिँ पुजारीहरू सकेर बाहिर निस्किनु भएको छ कपडाहरू फेर्नलाई यहाँनिर चाहिँ। ल सम्पूर्ण साथीहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको भिडियो लामो लामो भइसक्यो जस्तो लागेको छ। अब छाटकाट गर्दा कतिपय भिडियोहरू हट्ने सम्भावना छ कि, त्यही भएर चाहिँ आजको भिडियोबाट म बिदा हुन लागिरहेको छु। अर्को भिडियोसम्म बिदा दिनुहुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो भिडियो लाग्यो त्यो चाहिँ कमेन्ट गरिदिन नभुल्नु होला। च्यानललाई सब्सक्राइब हुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला।